पुरै बाँकी छ, हेर्नु ल। दुःख नगरिकन आफूलाई केही पनि हुँदैन। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईँको माया मलाई, मेरो माया तपाईँलाई सधैँ रहोस्। हाई गाइज, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला यति बेला यस समयमा। Back to my YouTube channel Subra नमस्ते एन्ड जय मसी। विशेष रूपमा चाहिँ हजुरहरूलाई आज एउटा नयाँ ताजा देखाउन गइरहेको छु। आजको दिनमा चाहिँ मैले हजुरहरूलाई एउटा राम्रो चिज देखाउन गइरहेको छु। यो मैदा यसरी हातमा लिएको छु। यसरी लिएर यसलाई मैले यहाँसम्म मलिसकेको छु। आज चाहिँ मैले के बनाउँदैछु होला त गाइज है। अनि सुरुको आज यसलाई चाहिँ पुरै एक रात राख्नेछु। यसलाई राखिसकेपछि भोलि बिहानको समयमा तपाईँलाई देखाउनेछु। आज मलाई धेरै खान मन लागेको थियो अनि मेरो छोराछोरीलाई पनि खुवाउने इच्छा थियो, हो कि नै बाबु? हो।
चेस गरेको हो।
हामीले चाहिँ यसरी खाँदैछौँ साथीहरू। अनि यसरी यो बनाउँदैछौँ,
बाबा केक
साथीहरू, हेर्नुहोस् है,
बाबा
बबाल बन्दैछ नि साथीहरू है, हेर्नुहोस्।
बाबा भन्छ।
अनि मैले यो आज यसरी बनाउँदै गर्दाखेरि मैले धेरै कुराहरू सिक्नु पर्दो रहेछ है गाइज। किनभनेपछि हामीले धेरै सङ्घर्षहरू गर्नुपर्छ। हामीले खानापिना बनाउन एउटा भनिन्छ नि, श्रीमतीले मात्रै सबै कुरा गर्छ, श्रीमतीले मात्रै सबै कुरा गर्छ भन्ने कहिले पनि नसम्झिनु होला। दाजुभाइ, आमा बुवालाई सघाउने छोराले छोरीले हो, हैन? श्रीमतीलाई सघाउने श्रीमानले छोराछोरीले हो। सकेसम्म त अझ श्रीमानले सघाएको एकदमै राम्रो। किनभने श्रीमान र श्रीमती बिच जतिसुकै झगडा किन नहोस्, तर श्रीमान श्रीमतीको सम्बन्ध कसैले पनि बुझ्न सक्दैन के, हैन? त्यसरी नै साथीहरू, आज चाहिँ म ढिला नगरिकन, धेरै लामो यात्रामा कुरामा नगरिकन म आज चाहिँ विशेष गरिकन हेर्न सक्नुहुन्छ। अनि यसरी यो पनि यसरी बन्दैछ है गाइज। अनि आज चाहिँ मैले विशेष रूपमा चाहिँ गाइज अनि यही हो। अनि तपाईँलाई चाहिँ बिहान पख देखाउने छु। अनि कति बजेको अवसरमा उठेर तपाईँको माझमा बोल्नेछु। अनि अहिले चाहिँ यति नै। अनि हेर्न सक्नुहुन्छ, एउटा तपाईँलाई नयाँ अफर आएको छ। यसरी जुन मैले त्यो ढाकेर राखेको थिएँ हिजो साँझखेरि, त्यो चाहिँ यति धेरै फुल्लिएछ कि होइन, सोच्नै नसक्ने है गाइज। यो के गरी तान्ने होला, साँच्चै हो नि यहाँ सोचेको भन्दा कम भएन के, खतरा भइदिरहेछ है गाइज। हेर्नुहोस् त, कस्तो भइदिरहेछ के। अब बवाल भएछ, हेर्नुहोस् है गाइज, कस्तो भएछ गाइज। अब चाहिँ मैले आगो बाल्दैछु होइन, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 3:30 भएछ, 3 बजेर 23-24 मिनट भएछ रातिको, बिहानको भनौँ है गाइज। आगो बाल्दैछु। अब चाहिँ त्यो बनाउनु पर्ने भयो जो तपाईँहरूलाई देखाएको थिएँ है गाइज। अब चाहिँ यसरी यसको सुरुवात हुँदैछ। यो आगो बल्ने कि नै? सो गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले तेल हाल्दैछु अब यहाँ। अनि यसरी तेल हाल्दैछु है, अनि बनाउँदैछु गाइज। एक पोका तेल पुरै लाग्यो हैन, तयारी हुँदैछ। यसरी तेल हालेको छु गाइज, हेर्न सक्नुहुन्छ। आगो पनि बलिसक्यो है। यसरी लिएर रेडी बसेको छु। टर्च छ त्यहाँनिर।
साँच्चै नै गाइस, तपाईँहरूलाई चाहिँ आजको दिनमा चाहिँ मैले एउटा नयाँ अनि तरिकाले एउटा केही कुराहरू बनाउँदैछु होइन। नयाँ तरिकाले आज केही कुराहरू बनाएर छोराछोरीलाई लगायत आफू पनि बनाएर रहस्य एकदम मिठो तरिकाले बनाएर खाने पिउने छु। अनि अहिले चाहिँ 3:30 भइसकेको छ, 3 बजेर 41-42 मिनट भइसकेको छ। अनि केही समयमा चाहिँ अब बन्नेछ गाइज होइन। अब तपाईँले हेर्दै गर्नुहोला। अनि मैले चाहिँ आज यसलाई कसरी बनाउँदैछु त गाइज हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको छु होइन, ए यसलाई बनाएको छु। अनि यसले चाहिँ यस्तो भएको छ होइन गाइज, हेर्नुहोस् है। सो गाइज अब चाहिँ सुरु हुँदैछ है। अनि तपाईँहरूलाई चाहिँ यसरी बनाएर हेर्नुहोस् है, यसरी बनाउँदैछु होइन। हेर्नुहोस्, यस्तो गराएर यो भयो नि दुनोट यसरी यसरी यहाँले यसरी राख्दैछु गाइज, हेर्नुहोस् है। अनि दुनोट बन्दैछ। सो गाइज है, आफूलाई खान मन लागेपछि त गाइज म त यस्तै हो होइन, घरमै बनाउँछु होइन, छोराछोरीलाई खुवाउँछु, आफू खान्छु होइन। एकदमै त राम्रो कुरो रहेछ क्या। गाइज हेर्नुहोस् है, मेरो मेहनत चाहिँ यो 3:30 बजेको होइन, हिजोखेरि मैले बनाएको थिएँ, आज चाहिँ चट्ट पारामा बनाइदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? यता मलाई पनि देखाऊ। अनि यो मेहनत चाहिँ होइन, यो मेहनत चाहिँ हामीले गर्नुपर्छ है। किनभनेपछि दिदीबहिनी आमा बुवाले मात्रै गर्नु भन्ने छैन होइन। किनभने मैले हिजो पनि भनिसकेको छु, हिजोको अगाडिको कुराहरूमा पनि राखिसकेको छु है गाइज। अनि आज चाहिँ मैले तपाईँहरूलाई बनाएर देखाउँदैछु कस्तो हुन्छ त। हेरे छोरी गाइज, हेर्नुहोस् यो बन्यो, बनिसकेको छ प्यारो गाइज। हजुरले चाहिँ हेर्नु नबिर्सिनु होला। अर्को बाबु त सुत्दैछ अझ छोरो, उसलाई थाहै छैन के बन्दैछ भनेर। यतातिर गाइज हेर्नुहोस्। अरे यार, यो मेहनत भनेको त सबैले गर्नुपर्दो रहेछ क्या गाइज। साह्रै खुसी लाग्यो, आफ्नो हातमा सिप हुन्जेलसम्म मात्र सबै कुराहरू सजिलै लाग्दो रहेछ होइन। गाइज हेर्न सक्नुहुन्छ है, यसरी बनाएको छु, टक्क लगाएर है, यसरी बनाएको छु। बत्ती पनि गएको यस्तो भयो। गाइज यस्तो छ हेर्नुहोस्, खानेमा आउनुहोस् है। सो यसै मैले दुनो ढाल्न चाहिँ मैले धेरै पहिला सिकेको थिएँ, अनि अहिले चाहिँ जे होस् काम गरिरहेको छु होइन गाइज।
आज चाहिँ पुरा यस्तो धकाधक बन्दैछ कि गाइस होइन। हेर्नुहोस् टक्क लगाएर यसलाई जति ठुलो तन्काएर बनाउँदैन हुने कि होइन। बजारमा यार 15 रुपियाँ 10 रुपियाँ पर्ने खानुभन्दा कि गाइस होइन, आफूले यही घरमा बनायो अनि इन्जोय टक्क लगाएर आफूले बनाए खायो, यो राम्रो यार गाइस होइन। तेल लगाउनु पर्छ अलिअलि। मेरो छोरी क्यामेरा मान्छे कस्तो भयो कोही थाहा भएन। सो गाइज अब चाहिँ होइन भ्याइसक्यो, अब यहाँ यति हो। अब यसलाई चाहिँ लास्ट अन्तिममा यति हाल्दैछु है गाइज, हेर्न सक्नुहुन्छ। जब चल्यो चल्यो या यस्तै छ पारा। धन्यवाद प्रभु, यति राति उठेर बनाएर पनि सकिने रहेछ सबै चिजहरू। हुन त मैले काम गर्ने भनेकै रातिमा हो सबै कामहरू है। धान काट्नेदेखि लिएर खाना पकाउने सब काम राति नै गरिसक्नुपर्छ के गाइस होइन। जे जस्तो भए पनि होइन गाइस, हामीले गर्नुपर्ने मेहनत आमा बुवालाई मात्रै दुःख नदिउँ क्या, आमा बुवालाई पनि सघाउने गरौँ होइन। जे होस् जीवनमा उहाँले सङ्घर्ष हामीलाई करिब 5 वर्षसम्म दुध खुवाउँदै पाल्दै हुर्काउँदै गर्नुभयो। अब मेरो छोरा ठुलो भयो, छोरी ठुलो भयो भनेर उहाँले त्यो एउटा जिम्मेवारी मेरो छोराले कहिले आफ्नै खुट्टामा टेक्ने उभिने हुन्छ भन्ने एउटा आशामा जिन्दगी बिताएर बस्नुभएका आमा बुवाले होइन आफै सङ्घर्ष गरेर आफै खाउन् भन्ने धेरै चाहनुहुन्छ आमा बुवा है। मलाई लाग्छ कि जीवनमा सङ्घर्ष प्रायः छोरा मान्छेले छोरी मान्छेले बराबरै छ कि अहिले होइन। जे जस्तो भए पनि हामीले गर्ने हिम्मत आमा बुवालाई देखाउनुपर्छ। त्यो आश त्यो भरोसा कहिल्यै टुट्नु हुँदैन। यता। सो गाइज अब चाहिँ यति नै हो होइन मेरो भनाइ, मेरो जतिसम्म थियो यतिसम्म देखाएको छु तपाईँको माझमा विशेष रूपमा चाहिँ। अनि यहाँसम्म धेरै राम्रो पाएको छु। अहिले चाहिँ यति नै, बाई बाई। यसलाई निकाल्ने के ल्याउ त भाइ?